अहिले दुई तीनटा विषयहरू महत्त्वपूर्ण छ। जस्तो एउटा त पार्टीभित्रकै आन्तरिक विषयहरू पनि छन्, जस्तो यो भातृ संस्थाका निर्देशक समितिहरू बनाउने भन्ने कुराहरूदेखि लिएर अन्य पार्टीका चाहिँ आन्तरिक विषयहरू एकातिर त्यो पनि रह्यो भने अर्कोतर्फ यो उपसभामुखको विषयमा पनि धेरै कुराहरू आएको छ, उठेको छ र त्यो विषयलाई पनि कसरी निराकरण गर्ने भन्ने कुराका विषयहरूमा केन्द्रित भएर छलफल अगाडि बढेको हो। त्यो विषयमा सबभन्दा पहिला त उहाँमाथि जुन ढङ्गले प्रश्न उठ्यो, उहाँले अनाधिकृत रूपमा उहाँले गर्नै नहुने ढङ्गले आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन। र यो विषय साउनमा, फागुनतिर सायद भएको हो र साउनमा यो कुरा बाहिरियो र साउनमै यो कुरा संसदमा प्रश्न उठेको हो र यसपछि यो विषय गुपचुप जस्तै थियो, त्यत्तिकै केही दिन प्रश्न उठ्यो, त्यसपछि त्यत्तिकै थियो। हिजो फेरि जोरदार रूपमा संसदमा यो प्रश्न चाहिँ आयो। आइसकेपछि त्यो विषयमा छलफल गर्नुपर्ने हामीलाई पनि आवश्यकता पर्यो र हामीले पनि आज पनि छलफल गऱ्यौँ र यो विषयमा कसरी जाने भन्ने कुरा संसदीय दलको, नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि बस्दैछ र हामीले सत्तारूढ दलहरूसँगको छलफललाई पनि सघन रूपमा अगाडि बढाएर कसरी जाने भन्ने कुराको साझा धारणा हामी निर्माण गर्दैछौँ। अब त्यो दलको बैठक यो दिन बस्छ भनेर आज टुङ्गो लागेको छैन, तर चाँडै नै दलको बैठक पनि बस्दैछ र अहिले त्यो दलको बैठकभन्दा अगाडि हामी सत्तारूढ दलहरूको बिचमा चाहिँ एउटा साझा धारणा तयार पारेर अनि त्यसपछि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दैछ, बस्छ। उपसभामुखको विषय, उपसभापतिको विषयमा त हामी क्लियर छौँ। यदि उहाँले गल्ती गर्नुभएको हो भने सजाय भोग्नुहुन्छ, तर जुन ढङ्गले संसदमा प्रश्न उठ्यो कि नक्कली डिभोर्स भन्ने, डिभोर्स पनि काहीँ नक्कली हुन्छ, बिहा नक्कली हुन्छ? बिहा दर्ता कानुन बमोजिम भएपछि त्यो बिहा हो। डिभोर्स कानुन बमोजिम हाम्रो संसारमा तपाईँहरूलाई एउटा कुरा रमाइलो म भनिहाल्छु, संसारमा लोग्ने सुहानीको सम्बन्ध बाहेक अरू कुनै पनि सम्बन्ध डिभोर्स हुँदैन। यो संसारभरिको संस्कृतिमा यो छ, कानुनमा पनि त्यही कुरा छ। त्यसले गर्दाखेरि डिभोर्स भनेको कुरा डिभोर्स हो। उहाँले कानुनी रूपमा डिभोर्स गरिसकेपछि अब उहाँको त्यसपछि भेट भएको छ कि छैन, उहाँसँग कुरो भएको छ कि छैन, फोनमा कुरो हुन्छ कि हुँदैन, यी सब कुराहरूलाई हेरिने विषयहरू होइनन्। न यो संसदको तपाईँलाई चाहिँ के छ भनेदेखि बहसको विषय बन्न सक्छ। र डिभोर्स कानुनी रूपमा 2076 सालमै भइसकेपछि त्यो प्रश्नलाई चाहिँ नक्कली वा सक्कली भनेर संसदमा उठाउनु त्यो संसदीय बहसको विषय बन्न सक्दैन भन्ने काङ्ग्रेसको धारणा हो। तर यदि उहाँ कतै कुनै ठाउँमा गल्ती भएको छ भने उहाँ स्वयंले भनिसक्नु भएको छ मेरो विषयमा छानबिन होस् भनेर, त्यो छानबिन गराउन नेपाली काङ्ग्रेस तयार छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।